के छ कृष्ण दाई?
एकदम स्पेसल।
यता ड्राइभर पनि यतै यतै एउटा हो, यतै एउटा हो। ओहो, 30 लटको बाइक रे कुदाउँदै नकुदाइराखेको रहेछ यार, कति जतनले चला होला।
RR Vlog 7.
RR Vlog. तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlog 7 लाई
RR Vlog 7। RR Vlog
RR Vlog 7. RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
Hey guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, यो म पनि सन्चै छु। बट म चाहिँ आज हिँडेँ ड्युटीमा। म धेरै ठाउँ जानु छ आज। ओहो, सधैँ यहाँ राख्ने गाडी आज छैन है, किनकि उहाँ घरमा लगेर राखेको छ। अनि म चाहिँ बिहान बिहानै हिँडेँ, 7:20 भयो। मलाई जानु छ एयरपोर्ट। त्यो जानुभन्दा अगाडि चाहिँ मलाई तेल हाल्नु पनि जानु छ, मलाई गाडी नै वासिङ गराउनु छ। बिहान बिहानै चिसोमा वासिङ हुन्छ हुँदैन गाडी, त्यो चाहिँ थाहा छैन, बट वासिङ चाहिँ गराउनु छ। बा गाडी स्टार्ट नहुने हो नि, हिजो त अब ब्याट्री चार्ज डाउन भएर रिजर्भ भएको थियो, आज पनि त्यस्तै भइदियो भने, तर त्यस्तो हुन्न होला, त्यस्तो पनि सोचिहाल्नुहुन्न होइन। तर जाडो यार लास्टै हुन्छ यार बिहान बेलुका, अझ पानी नपरिकन अब माघ 16 भइसक्यो है आज। ओहो, यस्तो बाफ निस्क्यो। म चाहिँ ठ्याक्कै लगाएर आइपुगेँ ड्युटीमा होइन, गाडी पुरै शीतले धेरै नहुने भएको छ, त्यही माथि हिलो पुरै ब्याट्री डाउन भयो क्या फेरि आज पनि। त्यो मेनुअल चाबी हुन्छ नि, यसबाट त ढोका खोलेर त भित्र छिरेँ होइन, भित्र छिरेर स्टार्ट हान्दा पनि केही लाइट छैन कि, पुरै निल भएको क्या, यो ब्याट्री बिग्रिएछ कि होइन। सो ब्याट्री नफेरि नहुने भएको रहेछ। म चाहिँ अर्को गाडी लिएर निस्किन्छु, अर्को गाडीमा चाहिँ तेल के कति छ हेरौँ पहिला होइन। गाडीको त पुरै हुन्छ नि बाहिर पत्करै पत्कर, फोहोर यस्तो धेरै फोहोर भएको छ कि यसलाई पनि वासिङमा हालिदिनु पर्ने भयो क्या एकचोटि है, वासिङमा हालिदिनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ जानु पऱ्यो। यस्तो बकवासै भइरहेको छ कि यो त झन् चलाएकै छैन कि, अब कसले चलाउने क्या, म आफै आफ्नै गाडीमा बिजी, यो कसले चलाइदिने। त्यही भएर यो पनि सिज भएर बसिरहेको होला, तर स्टार्ट त हान्नुपर्ने यो पनि। यो चाहिँ हाल्यो, यो त नयाँ होला होइन, तेल त फुल रहेछ यसको। म चाहिँ गाडी पनि लिएर आइसकेँ। यो पहिला मैले यो कार बाइक वासी के पो थियो नाम मैले बिर्सेँ, पहिला पनि ल्याएको थिएँ नि, त्यसैमा आइसकेँ। अनि ल मजाले धोइदिनु पऱ्यो है दिदी गाडी, जाडोमा कक्रेर बिहान बिहानै मान्छेको कस्तो बिजोग हुने रहेछ, त्यो गाडी धुन लगाइदिएपछि झन् गाह्रो। जम्मा 12,000 कुदेको। कति सिसीको यो? 600 सिसीको। कस्तो नकुदाइ जतनले राखेको रहेछ कि, त्यसको साइडको स्क्र्याचहरू पनि केही पनि छैन भने। ओहो, 30 लटको बाइक रे कुदाउँदै नकुदाइराखेको रहेछ यार, कति जतनले चला होला। ओरिजिनल यसको ओरिजिनल आवाज हो नि त यो त।
यस्तै हो सेन्सर यो दुईटा गाडी जस्तो 4 सिलिन्डर छ।
4 सिलिन्डर, ओ my God, यो यहाँ छ त है। यसको रेगुलेटर वाटर त गाडीको भन्दा ठुलो रहेछ नि। जस्तो तस्तो नारीवालाले त यो उठाउनु सक्दैन नि लड्यो भने त, गेल भएस पानीमा।
बसमा घुरे पनि एकदम हल्का हुन्छ।
साउन्ड एकदमै मिठो हुन्छ। सो मेरो गाडी फाइनल्ली टलक्कै भइसक्यो होइन। अब भने ल त साहुजी बिल दिनुहोस् मलाई, बिल दिनुहोस् त, कति पैसा हो। ठ्याक्कै लाएर एयरपोर्ट पनि आइपुगेँ होइन, 9:30मा आइपुग्नु भने अहिले चाहिँ 9 बजेर 38 मिनट भनेपछि 8 मिनट चाहिँ म ढिलो अलरेडी आएको छु। र पनि आज मैले यहाँ कति वेट गर्नुपर्ने थाहा छैन है। ओहो, मैले कसलाई भेटेँ? के छ कृष्ण दाई?
एकदम स्पेसल।
खोइ धर्मे यो रहेछ, म गाडी साइड लगाइहाल्छु। अनि बिहान बिहान गाडी स्टार्ट नभएर अर्को गाडी लिएर
है, त्यस्तो नि हुन्छ भने यार।
पुरै जिउँदो लास भइरहेको अर्को गाडीमा। त्यसमा चाहिँ एयरपोर्टभित्र आइसकेर पनि गाडीमा पर मेरो चाहिँ पार्किङ राख्नु पऱ्यो होइन। अनि सरहरू चाहिँ आउनुभएकै छैन। बट यहाँ हाम्रो सँगै आउने एउटै फ्लाइटको दाइहरू चाहिँ सरहरू चाहिँ निस्किसक्नु भयो। यहाँ हाम्रो मनिष दाईको गाडी चाहिँ यहाँ पुज्यो। यो दाइ कता गयो नि, अरू अरू दाइहरू चाहिँ निस्किसक्यो। जस्ट अब एयरपोर्टको भ्यू यही नै हो बिहान बिहानको। अहिले 9:30 प्लस भइसक्यो, 9:45 भइसक्यो। अब सरहरू निस्किनुहुन्छ अनि त्यहाँबाट कुदिन्छ। जस्ट म चाहिँ यता सरहरूलाई छोडेर पनि रुम जाँदैछु। अहिले 11 बज्न 15 मिनट भएछ है। अब गएर चाहिँ खाना खाएर चाहिँ अनि फेरि अनि सरले फोन गर्नुहुन्छ, अनि म आउँछु फेरि ड्युटीमा। अहिले भने रुम जाँदैछु म होइन। अब जस्ट के खाने भन्ने भइरहेको कि तरकारी पनि है, मासु लिएर जाउँ कि के अलिकति। आउने कता हो यता, मासु लिएर जानु पऱ्यो भनेर। ओ साउनी मासु खै टाइम लाग्छ, खानु खानु राम्रैसँग खानु, म रुम पुगेर आउँछु, खानु खानु। सो म चाहिँ खानासाना खाएर पनि निस्केँ। अनि एकछिन सरले फोन गरेपछि मात्रै आउनु भन्नुहुन्थ्यो। अनि त्योभन्दा अगाडि चाहिँ मम्मी सन्चो छैन, त्यो हस्पिटल जानु लाग्यो। आउनु आउनु मम्मी।
खोइ त यसो सामान।
बेल्ट लाउनुपर्छ यसको, यो बेल्ट लाउनुपर्छ यसको, सिट बेल्ट, नत्र भने कराएर यता ड्राइभर पनि यतै यतैबाट हो, यतैबाट हो। है के भयो अरे खास तिमीलाई?
यहाँ चौको दुखेको।
कोखा दुखेको? अब त्यहाँनिर यसको उपचार हुन्छ हुँदैन, त्यहाँ चोक नजिकै मिड सिटी हस्पिटल छ, डक्टर पनि छ कि छैन, पहिला जाउँ डक्टर कहाँ बुझौँ अनि त्यस पछाडि आउँला। गोदावरी मिड सिटी हस्पिटल आएको थियो होइन। अनि त्यस पछाडि हामी यहाँबाट निस्कि पनि सक्यौँ, किनकि डक्टर साहब चाहिँ भेटिएन होइन। अनि अब त्यस्तो सहनै नसक्ने गाह्रो भयो भने चाहिँ हामी इन्जेक्सनहरू दिन्छौँ, होइन भनेदेखि डक्टरसँगै कोर्डिनेट गर्ने, चेक जाँच गराउने हो भनेदेखि चाहिँ अब बेलुकै आउनुपर्छ भन्ने खालको कुरो हो। अब यस्तै त हो नि सानोतिनो हस्पिटलमा होइन, डक्टर कहाँ भइरहन्छ र, त्यो भएको कारणले हामी फेरि फर्क्यौँ रुमतिरै। ओहो ल फेरि रुममा आएर पनि बस्यो बस्यो, खाजा पनि खाइएन, यत्तिकै अब हिँड्यो फेरि ड्युटीमा। अब कहिले 3:30 भएछ, 3:30 भएपछि आउने भन्नुहुँदैछ सरले मलाई। सो म चाहिँ हिँडेँ अहिले होइन। अब फेरि भरे त्यो राति हुन्छ होला सायदै, आजदेखि त अब टनाटन ड्युटी स्टार्ट होइन। मैले मोबाइलबाट खिचेको कस्तो देखिरहेको छु। जस्ट मैले चाहिँ दुइटा वाइवाई चाउचाउ लिएर आएको छु। अब यो चाहिँ अफिसमा आइपुगेँ नि त म, अब खाजा बनाएर खानुपर्ने हुन्छ। कस्तो देख्यो होला है मोबाइलबाट खिचेको है यो क्लिप चाहिँ कस्तो आउँदो रहेछ। अब खाजा बनाएर खानु पऱ्यो। गाइस रात परिसक्यो होइन। अब चाहिँ भने ड्युटी यस्तै त हुन्छ क्या, ड्युटी त अब राति त हो नि अब त होइन, रातिसम्म। सो अनि आजको भ्लग पनि यतैतिर व्यस्त गरौँ होला। आयो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भोलि नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी। सी you tomorrow guys, सबैजनालाई बाई, गुड नाइट। खासमा चाहिँ मैले के खाएको भनेदेखि सरले चक्लेट ल्याइदिनु भएको रहेछ बाहिरबाट म र मम्मीलाई होइन। मैले त्यो एउटा खाँदै आएँ, अनि बाँकी यो दुइटा चाहिँ रुममा हिँडाएको मम्मीलाई मलाई। मम्मी त खानुहुन्न होला सायद,